आजको जुन कार्यक्रम थियो, यो हाम्रो वार्षिक क्यालेन्डरको पनि एउटा कार्यक्रम हो। हाम्रो हरेक वर्ष दुईटा चाहिँ हामीले यसरी फ्यामिली ग्यादरिङ गरिरहेको हुन्छौँ। अनि आज जुन सहभागिता सबै हाम्रो विभिन्न कम्युनिटीका लिडरहरू, सबै पत्रकार दाजुभाइहरू, हाम्रो कम्युनिटी वर्गका सबै हाम्रो अतिथिहरू, हाम्रो पुराना बोर्ड अफ डिरेक्टर, संस्थापक सबैको यहाँ आज सहभागिता जुन देखियो, त्यसले चाहिँ एकदम खुसी लागेको छ। र अब हाम्रो एजिएम पनि छिटै आउँदैछ, हाम्रो नयाँ नेतृत्व पनि छिटै आउँदैछ। अब एनआरएनको पनि नयाँ टिम बनेको छ र एनआरएनका पनि हाम्रो उषा बारिया सबैजना आउनु भएको थियो, उहाँहरूलाई पनि हामीले शुभकामना दिएका छौँ। र यसरी नै एन्टाले अब हरेक वर्ष नेपालीका हरेक कम्युनिटीसँग जोडिएर दुःख र सुख बाँड्दै यसरी नै अगाडि बढ्दै जाने।
अब हरेक समाजबाट, हरेक तपाईँको नेपाल सिडनीमा भएको हरेक कम्युनिटीहरूबाट मान्छेहरू आउनुभएको थियो। त्यो चाहिँ एकदमै हर्षोल्लासपूर्वक नै थियो। अनि बच्चाहरूले आए, सबैजनाले आफ्नो आफ्नो एकदमै रमाइलो गर्यो। खेल मैदानहरू पनि नजिकै छ, हेर्नुहुन्छ, त्यो हिसाबले राम्रो थियो। अब हामी चाहिँ नेक्स्ट प्रोग्रामको लागि पनि तयारी गर्दैछौँ। अब एजिएमहरू आउँदैछ। अनि पहिला भनेको अनुसारले हाम्रो एनआरएनएको क्यान्डिडेटहरू पनि आउनुभएको थियो, उहाँहरूलाई पनि स्वागत गरियो। र अब फ्युचरमा चाहिँ एनआरएनए र तपाईँको एन्टा अस्ट्रेलिया सबै मिलेर समाजको लागि राम्रो कार्य गर्दै जाने भन्ने हाम्रो कुरा भएको छ।